तपाईँहरूको लायन्सले चाहिँ यो प्रायः जसो देशैभरि चाहिँ यो ब्लड डोनेसनको कार्यक्रम प्राय गरिरहन्छ। तपाईँहरू यो ब्लड डोनेसन गरिराख्ने अनि सर्वसाधारणले चाहिँ ब्लडको लागि दौडिराख्ने, यो तालमेल कहाँ मिलेन?
यो कस्तो हुन्छ भन्नुहुन्छ भने ब्लड नै रक्तदान भन्छ नि, दान गरेको चिज हो होइन।
हजुर
हामी दान गर्छौँ तर दान गरेको फेरि हामीले चाहिँ पाइएन भन्ने हुन्छ। सामान्यत ब्लड ब्याङ्कहरूले अहिले गरिरहेको काम भनेको विशेष गरी यो ब्लड ब्याङ्कको क्षेत्रमा चाहिँ नेपाल रेड क्रसले चाहिँ बढी काम गरिरहेको छ अहिले।
हजुर
र धेरै अहिले पछिल्लो चरणमा चाहिँ धेरैवटा हस्पिटलहरूले पनि, प्राइभेट हस्पिटलहरूले पनि आफ्नो ब्लड ब्याङ्कहरू सञ्चालन गरेका छन् र त्यहाँ निश्चित चाहिँ उहाँहरूले चाहिँ आफ्ना उसलाई मात्रै दिने भन्ने गुनासोहरू पनि आइराखेको छ। तथापि हामीले गर्दै गर्दाखेरि नेपालको अहिलेसम्मको उसमा चाहिँ टोटल ब्लड डोनेसनको 38% चाहिँ लायन्स मार्फत भएको चाहिँ अहिले रेकर्ड छ नेपालमा होइन। टोटल देशभरिकै हिसाबमा चाहिँ 38% डोनेसन गरेको छ। र पछिल्लो चरणमा मलाई जहाँसम्म लाग्छ त्यस्तो ब्लडको समस्या चाहिँ भएको छैन भन्छौँ हामी होइन। ब्लडको समस्या छैन र कसैलाई समस्या पर्छ भने लायन्सहरूसँग सम्पर्क गर्दाखेरि हामी सहज रूपमा उपलब्ध गराउने गरेका छौँ।
त्यो उपलब्ध हुन्छ। अनि अब तपाईँहरूलाई यो लायन्स क्लबलाई एउटा ठुलो आरोप छ, यो चाहिँ पुँजीपतिहरूको चाहिँ एउटा सङ्गठन हो होइन, पैसा टन्न भएका मान्छेहरू त्यहाँ हुन्छन् र भेला भएर मोज गर्छन्, अब समाजसेवा पनि देखाउँछन्, मोज पनि मस्तले गर्छन्।
हजुर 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 हजुर,
यो चाहिँ ठुलो आरोप छ तपाईँहरूलाई बजारभरि।
एकदम तपाईँले सही भन्नुभयो। यो हामीले बजारमा भन्नु समाजमा देखेको उसमा चाहिँ लायन्सहरूले मोज गर्छन् भन्छौँ। हामी के भन्छौँ भने लायन्स पक्कै पनि धनीहरूको संस्था हो यो, तर धनी त्यस अर्थमा धनी हो, पैसाको मात्र धनी होइन, मनको धनी हो।
हजुर।
लायन्समा लाग्ने साथीहरू पैसाले मात्रै काम गर्दैन, मनमा पनि आफ्नो हुनुपर्छ। र लायन्सले के भन्छ भने लायन्सको प्रमुख भनेको चाहिँ मूल मोटो भनौँ न भने मूल चाहिँ सर्भिस भन्छ। हामी सर्भिस गर्छौँ, सबै साथीहरू सर्भिस गर्छौँ। सर्भिस सँगसँगै हामी फ्रेन्डसिप पनि गर्छौँ र फेलोसिप पनि गर्छौँ, त्यस सँगसँगै लिडरसिपको विकास पनि गर्छौँ। काम मात्रै गरेर सबै हुन्छ भने चाहिँ काम गरिसकेपछि आत्मीयता पनि हुनु पर्यो, साथी साथीभाइ बिचमा होइन आत्मीयता पनि रहनु पर्यो र आत्मीयता भइसकेपछि केही फेलोसिप पनि हुन्छ। त्यो भनेको त्यो चाहिँ काम गर्ने ऊर्जा प्राप्त होस् है, समाजमा चाहिँ त्यो सेवा गर्ने ऊर्जा प्राप्त होस् भन्ने किसिमले मात्रै हो। र धनीहरूको संस्था भनेर जुन भन्नेको आरोप छ त्यो चाहिँ धनीहरूको, मैले तपाईँलाई अहिले भने धनी हो, धनीहरूको संस्था पक्कै हो, तर धन पैसाको मात्रै धनी होइन, मनका धनीहरूको संस्था चाहिँ हो
होइन, अब मनको धनीका संस्था भन्दै गर्दाखेरि मलाई काम गर्ने एकदम प्रबल इच्छा छ, मसँग सुको कौडी छैन, तपाईँहरू सदस्यता दिनुहुन्छ, मलाई मेम्बर बनाउनुहुन्छ?
होइन। यो स्वाभाविक र तपाईँले भनेको कुरो हो। तर के हो भने हरेक संस्थाका आफ्ना नियम हुन्छन् र संस्था सञ्चालन गर्नका लागि प्रशासनिक खर्च लगायत अरू खर्च गर्नका लागि पनि निश्चित पैसा त पक्कै पनि आवश्यक पर्छ। र हरेक संस्थाले कति निश्चित एउटा ड्युज भन्छौँ न, हामीले ड्युज बुझाउनु पर्ने छ, त्यो त बुझाउनै पर्छ होइन, नबुझाइकन सबैलाई हुन्छ। तर सँगै लाइनसँग मिलेर गर्नको लागि त होइन, सदस्यता लिनको लागि चाहिँ सबै ड्युज, मिनिमम ड्युज चाहिँ तिर्नुपर्छ। त्यो तिर्ने भनेको किनभने त्यो दिइसकेपछि मेरो पनि यसमा लगानी छ भन्ने चाहिँ कम्तीमा पनि आत्मबोध हुन्छ भन्ने कारणले पनि त्यसरी चाहिँ त्यसलाई राखिएको हो। र पैसै नभएकाले चाहिँ के गर्ने भन्छ, पैसा नभएका संस्थाहरूले के गर्ने भन्दाखेरि यो अन्तर्राष्ट्रिय रूपमा जति संस्थाहरू खुलेका छन् होइन, यो अन्तर्राष्ट्रिय रूपमा खुलेका जुन INGO भन्छौँ होइन हामी, उनीहरू यस कुनै निश्चित चाहिँ ड्युज त तिर्नै पर्छ त्यो, तर त्योभन्दा बढी तिर्न सकिँदैन भने त्यो चाहिँ नगर्न पनि सकिन्छ र क्लब आफू मिलेर गर्नुपर्ने हुन्छ।